पालिकाको अलैँची उत्पादनको अवस्था त उहाँले सेयर गरिसक्नुभयो र अब हाम्रो राष्ट्रिय अर्थतन्त्रमा पनि अब हाम्रो अलैँचीको महत्त्वबारे हाम्रो स्पिकरज्यूले पनि प्रकाश पारिसक्नु भएको छ। र अब मैले हजुरबाट चाहिँ सुन्न खोजेको जस्तो हजुरको यो गाउँपालिकामा अलैँची उत्पादनको अहिलेको अवस्था के कस्तो छ र यो हजुरको गाउँपालिकामा चाहिँ यसलाई आगामी दिनमा थप व्यावसायिक रूपमा विस्तार र प्रवर्धन गर्नको लागि के कस्ता सम्भावनाहरू हजुरको गाउँपालिकाभित्र रहेका छन्, थोरै बताइदिनुहोस् न।
Thank you. अहिले म चाहिँ स्याङ्जाको फेदीखोला गाउँपालिकाको प्रमुखको रूपमा चाहिँ उपस्थित छु। त्यो चाहिँ अलिकति थोरै भूगोलको पनि हामीले थाहा पाउनु पऱ्यो। पोखरा महानगरसँगै जोडिएको स्याङ्जाको प्रवेशद्वार छ त्यो चाहिँ पालिका। अलैँचीमा चाहिँ हामी बल्ल सुरुको अहिले लर्निङको फेजमा छौँ। प्रोडक्सनको फेजमा हामी पहिला परम्परागत हिसाबले किसानले के गर्दै हुनुहुन्थ्यो भने अलि ठुलो भोल्युममा हामीले यसलाई कसरी उत्पादन गर्न सकिन्छ भनेर ल्यान्ड युज प्लानमै चाहिँ यो अलैँचीको सम्भावित क्षेत्रहरू तोकेको छ र त्यसमा बाँझो जग्गाहरू जुन जुन ठाउँहरू अलिकति ओछ्याइलो जग्गाहरू छ सम्भाव्यता भएको हाम्रो पालिकामा करिब 900 मिटरदेखिबाट हाइल्यान्डसम्म गर्दा 2500 मिटरको क्षेत्रफलहरू त्यो पालिकाभित्र पर्छ र त्यसमा विशेष गरी अहिले अलिकति गभर्मेन्टको पोलिसीभित्र यो कम्युनिटी फरेस्टहरू जुन सामुदायिक वनहरू त्यसमा मिचा प्रजातिहरूले पनि ठुलो असर गरिरहेको अनि त्योलाई पनि अलिकति म्यानेज गरेर त्यो ठाउँमा पनि काम गर्न सकिन्छ कि भनेर हरित अर्थतन्त्रमा वन उद्यमको कार्यक्रममा अलैँचीलाई पनि सँगसँगै जोडेर पालिकाले आफ्नो कार्यक्रम र कार्ययोजना अगाडि बढाएको छ। त्यस अन्तर्गत बल्ल अहिले एफएको यो प्रोग्रामसँग हामी जोडिएका छौँ। प्रोडक्सनको हिसाबले हामी व्यावसायिक हिसाबले जस्तो ठ्याक्कै बजारमै उत्पादन गरेर अहिले लगिरहेको अवस्था चाहिँ होइन, हामी बल्ल अहिले सुरुवात गर्दैछौँ भने यसको निम्ति हामीले हाम्रो लोकल करिकुलममा हाम्रो विद्यार्थीहरूलाई त्यहीँबाट यो अलैँचीको विषयमा पढ्ने, यसको महत्त्वको बारेमा जानकारी लिने, यसको खेती प्रणालीको विषयमा सिकाउने कुराहरू छ भने मुख्यतः अहिले हामीले यो बालीमा कसरी समावेश गर्न सकिन्छ, अलि हाई भ्यालुमा अलि ठुलो अर्थतन्त्रमा यसले के असर गर्न सक्छ भन्ने कुरा हो भने स्याङ्जाको अलि बढी सम्भावना भएको हुनाले हामी चाहिँ सुन्तलामा अलि पहिले थियौँ, त्यसपछि अलि यो अलैँचीतिर र अरू तरकारी बारीहरू त्यतातिर चाहिँ जोडेर हाम्रो गाउँपालिकाले अहिले काम अगाडि बढाइरहेको कुराहरू म तपाईँहरूमा जानकारी गराउन चाहन्छु।
हजुर, र जुन हजुरको गाउँपालिकाभित्र पछिल्लो चरणमा यो अलैँची उत्पादन हजुरले अब भर्खरै हामी सुरु गरिरहेका छौँ भन्नुभएको छ, किसान स्तरमा चाहिँ कतिको रुचि, अरू बालीभन्दा यो अलैँचीमा कतिको रुचि, कतिको आकर्षण पाउनुभएको छ यो अलैँची खेती विस्तारको लागि?
पहिलो कुरा किसानलाई कुनै पनि बाली गर्नु भन्को सुरुवात गर्नुभन्दा अगाडि त्यसको विषयमा चाहिँ हामीले अलि बढी जनचेतना, अभिमुखीकरण, त्यसको चाहिँ प्लान चाहिँ बनाइदिन आवश्यक छ। कतिपय अहिले कस्तो एक खालको फेसन, जसले जे गर्यो त्यसको पछाडि दौडिने हुन्छ, मेहनत गर्ने हुन्छ, तर त्योबाट आम्दानी नहुँदाखेरि किसान फेरि हरेस खाने पनि हुनसक्छ। त्यो हुनाले यसलाई प्राविधिक हिसाबले के चाहिँ सपोर्ट गर्न सकिन्छ, यसमा लाग्ने रोग किराहरू, यसको नर्सरी व्यवस्थापन, यसको बजार व्यवस्थापन, यो कुराहरूमा चाहिँ हामीले अहिले त्यो चरणमै छौँ, छलफलमै छौँ र हामीलाई सपोर्ट गर्ने अन्य निकायहरू पनि छन् र हामीसँग त्यस्तो ठुलो भोल्युममा प्रोडक्सन नभएको हुनाले त्यो परम्परागत पहिल्यैदेखि एक दुई पुस्ताले पहिल्यैदेखि अब गाउँठाउँमा गर्दै आइरहेको कुरालाई अलिकति बजारमा कसरी ल्याउन सकिन्छ भनेर त्यही कामलाई चाहिँ अहिले हामीले जोडजाड गरेर सम्भाव्यता अध्ययन गरेर नै अगाडि बढाइरहेका छौँ। बल्ल ट्याक्कै भन्दाखेरि मार्केटमै ठुलो त्यो अर्निङको पोइन्टमा चाहिँ अहिले तत्काल गइसकेको अवस्था चाहिँ छैन।
हस्, धन्यवाद अध्यक्षज्यू।